सर, हामीले हिजो EPS एक्जाममा आउने जोत्ने खालका प्रश्नहरूको बारेमा कुरा गरेका थियौँ। मलाई त्यसमा चाहिँ आज इगा र उल्रुलको बारेमा के फरक छ, कुन अवस्थामा प्रयोग हुन्छन्, यो बताइदिनु पर्यो सर।
हुन्छ। जस्तो हिजो मैले केही कुराहरू भनेको थिएँ, जस्तो योसँग यो कम्पेयर गर्ने, योसँग यो जुत्छ है, उस्तै उस्तै लाग्छ तर फरक तरिकाले प्रयोग गर्नुपर्छ भनेको थिएँ। ठिक छ। अब जस्तो इरगा उल्लुलको कन्फ्युज भयो भने सजिलो तरिकाले हेर्नु, इरगा र उल्लुल भनेको चाहिँ अब्जेक्टिभ पार्टिकलको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई नेपालीमा अर्थ इरगाको अर्थ ले भए तापनि अब्जेक्टिभ पार्टिकलमा आउँदा नआउन सक्छ, लेको अर्थ नहुन सक्छ। त्यसै गरी उल्लुल अथवा ल्युल भन्ने शब्द लाही भन्ने अर्थ लाग्छ, तर लाही भन्ने अर्थ ठ्याक्कै हामीले नेपालीमा पढे तापनि त्यसको अर्थ चाहिँ लाही नै देखिने चाहिँ नहुन सक्छ। यसमा छुट्याउनु पर्ने के देखिन्छ भन्दा जस्तो अब्जेक्टसँग लाग्ने पार्टिकल इरगा, अब्जेक्टसँग लाग्ने पार्टिकल उल्लुल कतिखेर लाग्छ भन्दाखेरि सबैभन्दा सजिलो उपाय के छ भने अब्जेक्टभन्दा पछाडि अथवा आउने क्रिया, अब्जेक्टसँग हामी यो पार्टिकल जोड्छौँ, पार्टिकल पछाडि हाम्रो क्रिया हुन्छ अथवा धातु हुन्छ, धुम्सा हुन्छ। त्यो धातुलाई धातुसँग धातु चाहिँ कस्तो प्रकारको धातु हो त्यो चाहिँ याद गर्नुपर्छ, अथवा क्रिया चाहिँ कुन प्रकारको क्रिया हो त्यो याद गर्नुपर्छ। अब्जेक्टिभ पार्टिकलले हिरगा छुट्याउने होइन, अब्जेक्टिभ पार्टिकलले उल्लो छुट्याइँदैन। जस्तो हामी चाहिँ के धेरै जस्तो के बुझ्छौँ भन्दाखेरि म भात खान्छु भनेर पढ्छौँ र भातको पछाडि अब्जेक्ट फाबुल भन्ने अर्थ लाग्छ तपाईँहरूलाई, त्यो बुझ्नुहुन्छ। फाबुल अथवा फाबुलको रुल र उल्टो त त्यो भाषामा आयो भने नआयो भने लाउनु भनेको भात खान्छु भन्ने शब्द बुझ्दाखेरि तपाईँले के भातलाई भन्ने बुझिन्छ, तर भातलाई भन्दाखेरि अर्कोचोटि अर्को त्यही शब्द त्यस्तै खालको शब्द चाहिँ होटलमा भात चाहिँ धेरै रहेछ अथवा थोरै रहेछ अथवा मिठो रहेछ अथवा नमिठो रहेछ भनेर आयो भने फेरि के हुन्छ भने त्यहाँ चाहिँ अर्को पार्टिकल हुनुपर्ने अवस्था हुन्छ। अर्थात् अब्जेक्टिभ कुराले, अब्जेक्टिभ थिङ्सले चाहिँ यो उल र रुल अथवा ल्युल र इरगा छुट्याउँदैन। यो कुरो चाहिँ सबैभन्दा मुख्य कुरो यो याद गर्नुपर्छ। अब्जेक्टिभ पार्टिकलमा उल र रुललाई छुट्याउने भनेको पार्टिकल के अरे क्रियाले हो कि कस्तो प्रकारको क्रिया छ भन्ने कुरो याद गर्नुपर्छ। त्यो क्रियाले नै छुट्याउँछ। जस्तो अब हामीले के बुझौँ भने यति मात्रै बुझौँ, अब्जेक्टिभ पार्टिकल भन्दा पछाडि आउने जुन क्रिया हुन्छ, वाक्यमा एउटा क्रिया त हुन्छ, धातु त हुन्छ, त्यो क्रिया चाहिँ कुन प्रकारको छ त्यसरी छुट्याउँछ। भनेको एउटा कुरो के याद गरौँ भने सकर्म क्रिया र अकर्म क्रिया भन्ने कुरो बुझ्नुपर्छ, अनि विशेषण भन्ने कुरो बुझ्नुपर्छ र क्रिया विशेषण भन्ने कुरो बुझ्नुपर्छ। नेपाली व्याकरण पनि अलिअलि याद भएन भने पनि कोरियन भाषामा व्याकरण खण्ड अलिकति कमजोर रहन्छ। त्यस कारण नेपाली व्याकरणलाई पनि थोरै हेर्नुपर्छ, कि त कोरियन व्याकरण जान्नु पऱ्यो, कोरियनमा भन्नु जान्नु पऱ्यो, भएन भने नेपाली व्याकरण हामीले पढिरहेको व्याकरणलाई अलिकति थोरै बुझ्नु पऱ्यो। जस्तो सकर्मक क्रिया भनेको के हो, अकर्मक क्रिया भनेको के हो, अथवा विशेषण भनेको के हो, क्रिया विशेषण भनेको के हो, क्रिया विशेषण कसरी बनाइन्छ, यो कुराहरू याद गऱ्यो भने चाहिँ यो छुट्याउनु सजिलो हुन्छ। मात्रै दुईवटा कुरा के याद गरौँ भने इरगा र उल्लुलाई अब्जेक्टिभ पार्टिकल भन्दा पछाडिपट्टि सकर्मक क्रिया आउँछ अथवा कुनै पनि काम गर्न सकिने, अराउन सक्ने खालको हुन्छ, त्यसलाई सकर्मक क्रियाको रूपमा प्रयोग गरिन्छ। अथवा सकर्मक क्रिया बाहेक जति पनि क्रियाहरू छन्, जस्तो अकर्मक क्रिया हुन सक्छन्, विशेषण हुन सक्छ, क्रिया विशेषण हुन सक्छ, यी आदि यदि आयो खण्डमा चाहिँ हामीले प्रश्न मजाले छुट्याउन सकिन्छ। यति मात्रै बुझौँ, सकर्मक क्रिया यदि कुनै पनि वाक्यमा भएको क्रिया चाहिँ सकर्मक क्रिया छ भने अब्जेक्टिभ पार्टिकलको रूपमा ल्युल अथवा रुलको प्रयोग गरौँ, त्यो मध्ये दुईटामा एउटा। यदि त्यो बाहेकका जस्तो सकर्मक क्रियाभन्दा बाहेकका जुन अकर्मक क्रिया हुन्छ, विशेषण हुन्छ आदि छ भने चाहिँ हामीले चाहिँ इरगाको प्रयोग गर्नुपर्छ। इरगा भए तापनि हामीले इरगाको अर्थ चाहिँ ले नै भन्ने अर्थ चाहिँ हुन्न भन्ने कुरो याद पनि गर्नु पर्यो, किनभने अब्जेक्टिभ पार्टिकलमा ले अर्थ खोजाएर राखेर चाहिँ वाक्य बनायो भने ले अर्थ राखेर वाक्यसँग हामीले जुदायौँ भने चाहिँ अर्थ चाहिँ नखुल्न सक्छ है। अब्जेक्टिभ पार्टिकलमा चाहिँ भन्ने अर्थ खुल्यो भने चाहिँ लेको अर्थ लाग्छ भन्ने कुरो पनि याद गर्नुपर्छ। जस्तो मैले यहाँ एक दुईवटा कुराहरू म लेखिदिन्छु। जस्तो म खाना खान्छु भनेर भन्नुपर्छ। जस्तो म खाना खान्छु भन्दाखेरि खाना भनेको एउटा अब्जेक्ट छ, अब्जेक्टको पछाडि एउटा क्रिया छ, खानु भन्ने क्रिया छ। खानु भनेको क्रिया के हो त भन्दाखेरि सकर्मक क्रिया। सकर्मक क्रिया हुने बित्तिकै हामीले के लाउनु पर्यो भन्दाखेरि उल्लो अथवा रिल लाउनु पर्यो के यसमा, यो एउटा भयो। त्यसै गरी अब म खाना खान्छु भनेको सँगसँगै मसँग खाना धेरै छ, खाना त खाना आयो, अब्जेक्टिभ पार्टिकल अब्जेक्टमा दुइटै अब्जेक्टमा के आयो, खाना आयो, एक ठाउँ खाना खान्छु आयो, एक ठाउँ खाना धेरै छ आयो। अब खाना खान्छु भन्ने चाहिँ सकर्मक क्रिया भयो।
खाना धेरै हुनु भने धेरै हुनु, थोरै हुनु, अलिकति हुनु, यस्ता कुराहरू चाहिँ आयो भने फेरि हामीले इरगाको प्रयोग गर्नुपर्छ। भनेको यहाँनिर के बुझौँ भने अब्जेक्टिभ पार्टिकलभन्दा पछाडि आउने क्रिया सकर्मक क्रिया छ या त क्रिया विशेषण छ या त विशेषण छ, त्यसले फरक पार्ने कुरा भएकोले हामीले अब्जेक्टले छुट्याउँदैनौँ। त्यस कारणले हामीले सबैभन्दा ठुलो कुरा हामीले के बुझौँ, सकर्मक क्रिया र अकर्मक क्रिया। सकर्मक क्रिया मात्रै बुझ्यौँ भने उल्टो लगाइदिने, अरू बाँकी सबैमा चाहिँ इरगाको प्रयोग गर्ने हो। त्यसमा अर्थ खोजिरहनु परेन, सिधै इरगा लगाइदिने, अर्थ जेसुकै बनोस् है। हुन चाहिँ नेपालीमा इरगाको अर्थ ले भए तापनि अरू जेसुकै बने तापनि हामीले सकर्मक क्रियामा उल्टोको प्रयोग गरौँ र बाँकी सबैमा इरगाको प्रयोग गरौँ। इरगालाई त्यत्रो धेरै हामीले हाउबुझी सम्झिनु पनि हुँदैन। नर्मल रूपमा इरगा भनेको ले हो, उल्टो भनेको लाई हो, तर अब्जेक्टिभ पार्टिकलमा आउँदाखेरि यिनीहरूको अर्थ ठ्याक्कै चाहिँ नहुन सक्छ। सकर्मक क्रियामा उल्टो, बाँकी सबैमा इरगाको प्रयोग गरे हुन्छ है।
हस्, हुन्छ सर, धन्यवाद सर।